शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
क्रममा हामी जुटेका छौँ सबै। आज किसानहरूको महत्त्वपूर्ण दिन हो, राष्ट्रिय पर्व हो। मानो रोपेर मुरी फलाउने दिन भनेर पनि यसलाई भन्ने गरिन्छ। र विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि देशभर नै राष्ट्रिय धान दिवस मनाइरहेको अवस्थामा बाणगङ्गा नगरपालिकाले पनि धान दिवस कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजान खोजेको छौँ र राष्ट्रिय धान दिवस कार्यक्रमको अध्यक्षता गरिदिन हुन म बाणगङ्गा नगरपालिका वडा नम्बर 2 मा अवस्थित सगरमाथा कृषक समूहका अध्यक्ष श्री रामु पौडेलज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिको आसन ग्रहणको लागि म प्रमुख अतिथि पूर्व प्रदेश मन्त्री तथा प्रदेश सभा सदस्य माननीय विष्णु पन्थीज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि मैले जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै म जिल्ला समन्वय
लाइन गएको भर्खरै।
ल ठिकै छ, जिल्ला समन्वयको प्रमुख रमेश गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ हामी आयोजक भएको हुनाले चाहिँ हाम्रो त्यसरी राखिएको छ, बाणगङ्गा नगरपालिका आयोजक। त्यस्तै विशिष्ट अतिथिको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यालय प्रमुख राकेश कुमार ओझा सरलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा कृषि ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेल सरलाई चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै रूपमा जिल्ला समन्वय सदस्य जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा जिल्ला समन्वय सदस्य सुमित्रा परियारज्यूलाई पनि म चाहिँ हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको लागि म बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म बाणगङ्गा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म बाणगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम अधिकारी मरासिनी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा बाणगङ्गा नगरपालिका प्रवक्ता विष्णु प्रसाद पौडेल सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य शान्ता पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा सदस्य भीमलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यथास्थानमा आसन ग्रहणको लागि म कपिलवस्तु उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष कृष्ण प्रसाद गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मनोकामना सामुदायिक वनका अध्यक्ष मुक्तबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बाणगङ्गा खानेपानी तथा सरसफाइ संस्थाका संस्थाका उपाध्यक्ष हर्कबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि राजपुर टोल विकास समितिका अध्यक्ष खुमानन्द घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। समाजसेवी रविराज गेवालीज्यूलाई पनि चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि मनोकामना धार्मिक वनका अध्यक्ष बुद्धिराम घिमिरेज्यूलाई, खडगबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम कृषक समूहका अध्यक्ष झगरू थारूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र राइडर्स क्लबका अध्यक्ष विष्णु सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ र राष्ट्रिय गान बजाइदिन हुनको लागि प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। के छ यता राष्ट्रिय गान बजाइदिन हुनको लागि, बजाई सहयोग गरिदिन हुनको लागि म बाणगङ्गा नगरपालिका कृषि विकास शाखाका शाखा प्रमुख कृषि विकास अधिकृत लेशबहादुर केसी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
मूलस्य जगनम् हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पशयोः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः।
स्वास्थ्य मन्त्री तथा प्रदेश सभा सदस्य माननीय विष्णु पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारासहित 22औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 आज बाणगङ्गा नगरपालिकाको आयोजनामा बाणगङ्गा नगरपालिका वडा नम्बर 2 यो ओसनिया डाँडामा हामी मनाउँदैछौँ। यसको सुरुवात भएको म जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। कार्यक्रम हाम्रो विधिवत रूपमा उद्घाटन भएको छ र यो यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिन हुन र यो कार्यक्रमको बारेमा प्रकाश पारिदिन हुनको लागि बाणगङ्गा नगरपालिकाका कृषि विकास शाखाका शाखा प्रमुख कृषि विकास अधिकृत लेशबहादुर केसी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद सर। आदरणीय यस विशेष कार्यक्रम 22औँ धान दिवस तथा रोपाई महोत्सव समारोहका अध्यक्ष तथा सगरमाथा कृषक समूहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय विष्णु पन्थीज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय प्रमुख बाबुराम अर्यालज्यू, बाबुराम आचार्यज्यू, विशिष्ट अतिथि समन्वय प्रमुख नगर प्रमुख नगर चक्रपाणी अर्यालज्यू, नगर उपप्रमुख रिता कुमारी चौधरीज्यू, त्यसै गरी जिल्ला समन्वय उपप्रमुख रमेश कुर्मीज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रमुख राकेश ओझा सर, कृषि ज्ञान केन्द्र प्रमुख भास्कर पौडेल सर, जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत श्री भक्तिराम मरासिनीज्यू, वडाध्यक्षज्यू वार्ड नम्बर 2 वडाध्यक्ष तथा नगर प्रवक्ता विष्णु पौडेलज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था प्रतिनिधि तथा पत्रकारज्यूहरू, शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी, कृषक समूह सहकारी अध्यक्ष प्रतिनिधि लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज हामी असार 15 को दिनमा उपस्थित छौँ र आजको दिन विशेष दिन हो। यो दिन कृषकको एउटा पर्वको रूपमा हामीले मनाइरहेका छौँ। भनिन्छ मानो रोपेर मुरी फल्छ भन्ने हाम्रो पुरानो उखान पनि छ। सोही अनुसार नेपाल सरकारले यस दिनलाई राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको रूपले मनाउने भनेर निर्णय गरेर सोही अनुसार हामी आज देशका विभिन्न स्थानहरूमा विभिन्न स्थानीय तह, विभिन्न जिल्लाहरू, विभिन्न सङ्घ संस्थाले यो कार्यक्रम मनाइरहेका छौँ देशव्यापी रूपमा। धान नेपालको पहिलो खाद्यान्न बालीको रूपमा मानिन्छ। हरेक नेपालीको सामाजिक, आर्थिक, सांस्कृतिक जीवनसँग जोडिएको छ। तसर्थ हाम्रो समाजको प्रत्येक सांस्कृतिक कार्यहरूमा धानकै प्रधानता रहेको पाइन्छ। जन्मदेखि मृत्युसम्मका कर्ममा तथा वर्षभरि मनाइने विभिन्न चाडपर्वमा समेत धानको प्रयोग अपरिहार्य हुने भएकोले धान हाम्रो खाद्यान्न मात्र नभएर संस्कृतिको धरोहर पनि हो। समुद्री सतहबाट तराईमा 60 मिटरदेखि संसारको सबभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा 3050 मिटरसम्म धान खेती गरिएको पाइन्छ। नेपालको कुल ग्रास्थ उत्पादनमा करिब 25.16% कृषिको योगदान रहेकोमा कृषि क्षेत्रको ग्रास्थ उत्पादनमा धानको 14.74% योगदान रहेको तथ्यले खाद्य तथा पोषण सुरक्षामा धानको उल्लेखनीय महत्त्व दर्शाउँछ। राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन समेत धानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। धानको बहुआयामिक महत्त्व भएको हुँदा यसको उत्पादन तथा उत्पादकत्व वृद्धि तथा व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 61-62 देखि असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन थालिएको हो। यसै सन्दर्भमा देशको आवश्यकता र प्राथमिकताका आधारमा विभिन्न नाराहरू तय गर्ने सिलसिलामा यस वर्ष नेपालको धान उत्पादन प्रणालीलाई अझ गहन प्रविधिमा आधारित उत्पादनमुखी बनाई देशलाई खाद्य सुरक्षा तथा धानमा आत्मनिर्भर बनाउने दीर्घकालीन रणनीति लिई राष्ट्रिय धान दिवसको नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भनेर तय गरिएको छ। अब 2081-80-81 को नेपालभर 14,10,000 हेक्टर क्षेत्रफलमा धान खेती भई 55,92,000 मेट्रिक टन धान उत्पादन भएको पाइन्छ। यसले अघिल्लो अब 79-80 को तुलनामा 2.5% ले धानको क्षेत्रफल घटेको छ भने कुल उत्पादनमा 1.9% वृद्धि भएको देखिन्छ। बाणगङ्गा नगरपालिकामा 8,838 हेक्टरमा खेती भई 40,654 मेट्रिक टन धान उत्पादन भएको छ। यसरी क्षेत्रफल घटे तापनि धानको उत्पादन बढ्नुमा गुणस्तरीय बिउको प्रयोग, उत्पादन अवधिभर नै धान वृद्धि विकासको उपयुक्त समयमा वर्षा हुनु तथा रोग किराको प्रकोप सापेक्षिक रूपमा कम हुनु प्रमुख कारण रहेको छ। विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी धानको उत्पादन दिगो र उच्च कायम राख्न सक्नु आजको ठुलो चुनौती रहेको छ। तसर्थ जलवायु अनुकूलित जात तथा जलवायु मैत्री सिँचाइ प्रविधि मार्फत जलवायु अनुकूलन प्रविधि विकासमा थुप्रै प्रयासहरू सुरु गरिएको छ। धानको उत्पादनलाई दिगो र उच्च कायम राख्नको लागि हालसम्म नेपालमा तराईको लागि सूचीकृत भएका खुल्ला सेचित 13वटा जलवायु अनुकूलित जात सहित जम्मा 157वटा धानका जातहरू सिफारिस तथा दर्ता भएका छन्। जलवायु अनुकूलित जात विकास अन्तर्गत सुक्खा तथा अर्धसिञ्चित अवस्था सहने 6वटा र डुबान सहन सक्ने 7वटा गरी जम्मा 13वटा जातको समेत विकास भई कृषकहरूमाझ लोकप्रिय भइसकेका छन्। जलवायु मैत्री प्रविधिले जलवायु परिवर्तनका प्रभावसँग अनुकूलन गरी हरित गृह ग्यासको उत्सर्जनलाई कम गर्ने, धान उत्पादनमा वृद्धि गर्ने तथा खाद्य सुरक्षालाई सुनिश्चित गर्ने गर्दछ। जलवायु अनुकूलन भन्नाले बदलिँदो वातावरणसँग मिल्दो हुने गरी प्रविधि विकास गर्ने भन्ने बुझिन्छ। खडेरी भएको क्षेत्रमा खडेरी सहन सक्ने धानका जातहरू जस्तै सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5 र सुक्खा धान 6 विकास गरिएको छ। यसै गरी धेरै डुबान हुने ठाउँमा स्वर्ण सबवान 1, साँबा मन्सुली सबवान, गङ्गासागर 1, गङ्गासागर 2, बहुगुडी 1 र बहुगुडी 2 जस्ता जातहरू उन्मोचन गरिएको छ। छरुवा धान खेती प्रविधि, सौर्य ऊर्जामा आधारित सिँचाइ प्रविधि जस्ता एकीकृत खाद्यत्व व्यवस्थापन मार्फत हरित गृह ग्यासको उत्सर्जन कम गरी जलवायु परिवर्तन अनुकूलनको मार्गचित्रमा अगाडि बढ्ने प्रयास गरिएको छ। आजको दिन धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता मूल नाराका साथ विभिन्न सरकारहरूको समन्वय तथा सहकार्यमा 22औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 देशभर विभिन्न स्थानीय तह तथा स्थानमा मनाइँदैछ। यसै गरी बाणगङ्गा नगरपालिकामा पनि श्री सगरमाथा कृषक समूह बानबा 2 राजपुरको समन्वयमा 22औँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 मनाउने कार्य हामीले गरिरहेका छौँ। अन्त्यमा आजको महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, विभिन्न सङ्घ संस्था प्रमुख प्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी, कृषक समूह सहकारी अध्यक्ष प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुनः स्वागत गर्दै बिदा लिन चाहन्छु। हवस्, धन्यवाद। जय कृषि।
धन्यवाद लेसबहादुर सर। म आसन ग्रहणलाई जोड्न चाहेँ। आसन ग्रहण गरिदिन हुन कृषि बाणगङ्गा नगरपालिका पशु सेवा शाखाका शाखा प्रमुख राजकुमार तिवारी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै लागि म समाजसेवी बुद्धिजीवी बुद्धिसागर बेलबासेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो असारे गीत रहेको छ। असारे गीत कार्यक्रम प्रस्तुत गरिदिन हुनको लागि म शान्ता पाण्डेज्यू, सगरमाथा कृषक समूहका शान्ता पाण्डेज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। आज हाम्रो यस असार 15 कार्यक्रमलाई भव्य रूपमा सफल पार्न आउनुभएको हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र हामी सम्पूर्ण कृषक साथीभाइलाई हाम्रो सगरमाथा कृषक समूहको तर्फबाट हाम्रो स्वागत गीत छ। स्वागत गीतबाट हामीले स्वागत गर्न गइरहेका छौँ। सुनेर मनोरञ्जन लिनुहोला। आउनुभयो ओसनिया राजपुरमा, हजुरलाई स्वागत छ यो ठाउँमा। आउनुभयो ओसनिया राजपुरमा, हजुरलाई स्वागत छ यो ठाउँमा। हजुरलाई स्वागत छ यो ठाउँमा। सगरमाथा कृषकको समूह स्वागत गर्छौँ सबैलाई एकमुष्ट। सगरमाथा कृषकको समूह स्वागत गर्छौँ सबैलाई एकमुष्ट, स्वागत गर्छौँ सबैलाई एकमुष्ट। पहिलो स्वागत अतिथि गणलाई, दोस्रो स्वागत किसान सबैलाई। पहिलो स्वागत अतिथि गणलाई, दोस्रो स्वागत किसान सबैलाई, दोस्रो स्वागत किसान सबैलाई। आउनुभयो असारे 15मा जुटो सबै कृषि यो कर्ममा। आउनुभयो असारे 15मा जुटो सबै कृषि यो कर्ममा, जुटो सबै कृषि यो कर्ममा। पुनः यस्तै कार्यक्रम ल्याउनु है, हाम्रो ठाउँमा सम्झेर आउनु है। पुनः यस्तै कार्यक्रम ल्याउनु है, हाम्रो ठाउँमा सम्झेर आउनु है, हाम्रो ठाउँमा सम्झेर आउनु है। सबै जुटौ असार 15लाई मनाऊ, मानो रोपी मुरीलाई फलाऊ। सबै जुटौ असार 15लाई मनाऊ, मानो रोपी मुरीलाई फलाऊ, मानो रोपी मुरीलाई फलाऊ। आधुनिक कृषिको चमत्कार, बिदा हुन्छौँ सबैलाई नमस्कार। आधुनिक कृषिको चमत्कार, बिदा हुन्छौँ सबैलाई नमस्कार, बिदा हुन्छौँ सबैलाई नमस्कार। हस्, धन्यवाद।
धन्यवाद हाम्रो शान्ता पाण्डे म्यामको टिमलाई। त्यस्तै अब शुभकामना मन्तव्य राखिदिन हुनको लागि म कृषि ज्ञान केन्द्र कपिलवस्तुका कार्यालय प्रमुख भास्कर पौडेल सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका प्रदेश सभासदज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यू, बाणगङ्गा नगरपालिकाका मेयर साहब, त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, त्यसै गरी बाणगङ्गा नगरपालिकाका उपमेयरज्यू, त्यसै गरी ब्यासमा उपस्थित हुनुभएका विभिन्नका सरकारी कार्यालयका कार्यालय प्रमुखज्यूहरू, त्यसै गरी यस बाणगङ्गा नगरपालिकामा क्रियाशील विभिन्न राजनीतिक दल, त्यस्तै गरी वार्ड अध्यक्षज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा मैले खास गरी हार्दिक नमस्कार गर्न चाहेँ। खास गरी धान दिवस अघि नै लेसबहादुर सरले पनि भनिसक्नु भएको छ। आज नेपाल सरकारले चाहिँ देशभरि नै राष्ट्रिय पर्वको रूपमा धान दिवस मनाउने कार्यक्रम गरेको छ र यसले चाहिँ यति दिवसमा मात्रै सीमित नभएर यसको धानको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न र धानलाई पनि इन्टेन्सिभ रूपमा, यो नाराले नै के भनेको छ भन्दाखेरि धान एक पटक होइन दुई पटक खेती गरौँ भन्ने हिसाबले बाली सघनताको कुरा गरिरहेको छ। त्यसतर्फ हामी अग्रसर हुनुपर्छ। चैते धानलाई पनि ठाउँ अनुकूल व्यवहारमा उतार्न र लगाउन गर्नुपर्छ। त्यसै गरी हामी कहाँ कमी भएको धानको उपलब्धतालाई पनि चैते धान अथवा यसको उत्पादकत्व वृद्धि गर्दाखेरि चाहिँ यसमा केही अगाडि बढ्न सकिन्छ भन्ने सरकारको सोच पनि रहेको छ। र यद्यपि खाद्य सुरक्षामा हामी चाहिँ 85,000 मेट्रिक टन जति खाद्यान्न बचत अथवा धानको बचत कपिलवस्तुमा भए पनि खाद्य पोषणमा चाहिँ निकै पछाडि छौँ अथवा दक्षिणी पालिकाहरू चाहिँ अझ पछाडि रहेको अवस्था छ। आजको अवस्थामा आइरहँदाखेरि टाइममा धान रोप्ने अवस्थामा चाहिँ जिल्लाभरिको अवस्था हेर्दाखेरि जम्मा 9% मात्रै रोपाइँ हुन सकेको छ भने बाणगङ्गा नगरपालिकाको अवस्था हेर्ने भने केही राम्रो छ, त्योभन्दा 35% जति रोपाइँ सकिएको छ बाणगङ्गा नगरपालिकामा हामीले राखेको तथ्याङ्क अनुसार। यस अवस्थामा धानको अवस्था कस्तो छ त, धानका भेराइटीहरू अथवा कसरी अगाडि बढिरहेको छ यसको विकास भन्ने कुरामा कतिपय लेसबहादुर सरले राखिसक्नु भएको छ। खास गरी धान चाहिँ हामी विश्व मानव चित्रमै कुरा गर्ने हो भने चाहिँ 16औँ स्थानमा बढी धान उत्पादन हुने देशको रूपमा पर्छ। हाम्रा छिमेकी देशहरू चीन पहिलो र भारत दोस्रो स्थानमा रहेका छन्। यही छिमेकीबाट हामीहरूले धेरै कुरा सिकेर धानको उत्पादकत्व तथा उत्पादनमा वृद्धि गर्नुपर्ने अवस्था छ। यस सन्दर्भमा चाहिँ मैले केही कपिलवस्तुको उदाहरण पनि दिन चाहन्छु। खास गरी कपिलवस्तु जिल्लामा चाहिँ अहिले यस प्रदेशको नै 21% भन्दा बढी जमिनमा चाहिँ कपिलवस्तुमा पर्छ र त्यसमा धान खेती हुने क्षेत्रफल चाहिँ कपिलवस्तुमा पर्छ। कपिलवस्तुमै रहेका पहाडी 6 जिल्लाको क्षेत्रफल उत्पादनभन्दा कपिलवस्तुको क्षेत्रफल तथा उत्पादन दोब्बर रहेको छ। यस अवस्थामा चाहिँ धानलाई प्रवर्धन गरेर यहाँको विकास विस्तार गर्न पर्याप्त सम्भावनाहरू छन्, तर पनि सिँचाइ लगायत का कुराहरू चाहिँ समयमा उपलब्ध हुन नसक्नु, बिउको समयमा उपलब्ध हुन नसक्नुका कारणले गर्दा सोचे जस्तो उपलब्धि हासिल गर्न सकिएको छैन। तैपनि नयाँ नवीनतम जातको प्रयोग गरेर उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न यस धान दिवसमा मनाइने पर्वले चाहिँ हामीलाई प्रेरणा प्राप्त गर्नेछ भन्ने अपेक्षा पनि लिएको छ। त्यसै गरी धानले कुल देशको अवस्था अथवा हामी चाहिँ अहिले सिँचाइको अवस्था एकदम दयनीय रहेको छ। खास गरी मनसुनको सुरुवात भएमा मात्रै धान खेती गर्न सक्ने अवस्था छ। त्यस अवस्थालाई क्रमशः निराकरण गर्दै सिँचाइको उपलब्धतामा वृद्धि गर्नुपर्ने टटकारो आवश्यकता छ। यस्ता टटकारो आवश्यकतालाई विभिन्न किसिमले चाहिँ धानको उत्पादन उत्पादकत्व वृद्धि गर्नलाई जातीय अथवा यसलाई चाहिने इनपुट र अन्य कुराहरूलाई पनि अगाडि बढाउनलाई मैले भनिहालेँ, कपिलवस्तुको तथ्याङ्क जति यहाँ उपलब्ध हुने साधन स्रोतमा हाम्रो पहुँच कम भइरहेको छ। यस्ता कम पहुँच हुने अवस्थालाई चाहिँ राजनैतिक नेतृत्वले पनि केही रूपमा अगाडि बढाउनु हुनेछ र किसानहरूले पाउनुपर्ने सेवा सुविधाको विषयमा पनि माथि कुरा उठाउनु हुनेछ भन्ने अपेक्षा गर्दै धान दिवस पूर्ण रूपमा सफल होस्। बाणगङ्गा नगरपालिकाले यस्तै पहल गरेर यसको विकास विस्तारमा निकै अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुखज्यू, उहाँले शुभकामना मन्तव्य राखेर जानुभयो। र यसपछि चाहिँ असारे गीत प्रस्तुत गरिदिन हुन म कमला खनालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। कमला खनालज्यू, कमला खनालज्यूको टिम।
माननीय यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस समूहको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत टक्र्याउन चाहन्छौँ। स्वीकार्नुहोला। हामीहरूले एउटा सानो असारे गीत लिएर आएका छौँ, सुनेर मनोरञ्जन गरिदिनु होला। स्वागत गर्दछौँ हामी नगर प्रमुखलाई, नगर प्रमुखलाई। दोस्रोमा स्वागत गर्दछौँ हामी उपस्थित सबैलाई, उपस्थित सबैलाई। दोस्रोमा स्वागत गर्दछौँ हामी उपस्थित सबैलाई, उपस्थित सबैलाई। पहाडमा फल्ने कोदो र फापर 15 दही चिउरा खाई धान दिवस मनाउने, धान दिवस मनाउने। असारको 15 दही चिउरा खाई धान दिवस मनाउने, धान दिवस मनाउने। छुपुमा चुपु रोपेको धान बसेर गोडौला, बसेर गोडौला। सबैले मिली हिलोमा खेली रमाइलो गरौँला, रमाइलो गरौँला। सबैले मिली हिलोमा खेली रमाइलो गरौँला, रमाइलो गरौँला। यो असार मासको दगाबे हिलो धान रोपी फलाउन, धान रोपी फलाउन। सबैले मिली धान दिवस मनाई रमाइलो गरौँ है, रमाइलो गरौँ। सबैले मिली धान दिवस मनाई रमाइलो गरौँ है, रमाइलो गरौँ। यो हाम्रो देशको अर्दिना धान धेरै नै फलाउला है, धेरै नै फलाउला। विशिष्ट प्रमुख कृषकहरू मिलेर रमाउला है, मिलेर रमाउला। विशिष्ट प्रमुख कृषकहरू मिलेर रमाउला है, मिलेर रमाउला। बाणगङ्गा हाम्रो राजपुर गाउँ उर्वर जमिन छ है, उर्वर जमिन छ। कृषक साथी मिलेर हामी गाउँमै सुन फलाइन्छ है, गाउँमै सुन फलाइन्छ। कृषक साथी मिलेर हामी गाउँमै सुन फलाइन्छ है, गाउँमै सुन फलाइन्छ। मानो रोपेर मुरी फलाउने आफ्नै देशको बिउले है, आफ्नै देशको बिउले। सङ्घर्ष पसिना बगाई जिउले, सङ्घर्ष गरी सुन फलाउँ हामीले पसिना बगाई जिउले है, पसिना बगाई जिउले। पञ्चे बाजा र असारे गीत गाई गरियो चमत्कार है, गरियो चमत्कार। गीतबाट हामी बिदा हौँ अब सबैलाई नमस्कार है, सबैलाई नमस्कार। गीतबाट हामी बिदा हौँ अब सबैलाई नमस्कार है, सबैलाई नमस्कार। धन्यवाद।
धन्यवाद हाम्रो असारे गीतका टिम लिडर कमला खनाल म्यामको टिमलाई। र त्यस्तै अब मन्तव्यलाई जोड्न चाहेँ म। मन्तव्य शुभकामना मन्तव्य राखिदिन हुनको लागि म बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई।
बाणगङ्गा नगरपालिकाको कृषि विकास शाखा अन्तर्गत यो हामी चाहिँ पोषणीय डाँडाको यो समूहले आयोजना गरेको यस धान दिवस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य पूर्व मन्त्री मान्य विष्णु पन्थीज्यू, विशिष्ट अतिथि कपिलवस्तु जिल्ला समन्वय समितिका प्रमुख आदरणीय बाबुराम आचार्यज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख रमेश कुर्मीज्यू, बाणगङ्गा नगरपालिकाका नगर उपप्रमुख रिता चौधरीज्यू, बाणगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला समन्वय अधिकारीज्यू, कृषि प्रधानमन्त्री आधुनिक कृषि परियोजनाका कार्यालय प्रमुखज्यू, कृषि ज्ञान केन्द्रका प्रमुखज्यू, मञ्चमा आसीन हाम्रा वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ताज्यू लगायत मञ्चमा सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र यहाँ धान दिवसको उपलक्ष्यमा यो धान दिवस र रोपाइँ गर्नका लागि उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम यहाँ बोल्नुपर्ने धेरै कुरा केही छैन। आज हामी यो वर्ष सधैँ झैँ गरिने एउटा परम्परागत एउटा कार्यक्रम लिएरै हामी उपस्थित भएका छौँ। वास्तवमा हामी यो हाम्रो देशको मुख्य बाली धान र यसको यो धानको उत्पादनले हामीलाई जति उत्पादकत्व चाहिने हो र हामीलाई जति हामी चाहिँ यो धान हामी आत्मनिर्भर हुनुपर्ने त्यति भइरहेको छैन उत्पादनमा। त्यही कारणले पनि राज्यले यो उत्पादकत्वलाई वृद्धि गर्न र हामी आत्मनिर्भर बन्नका लागि यो चाहिँ धान दिवसलाई मनाउने र धानको उत्पादकत्वमा वृद्धि गर्ने, यसका चाहिँ धानका विभिन्न भेराइटीहरूलाई प्रविधिहरूलाई प्रयोग गर्ने, कृषि यान्त्रिकरण गरेर यसको चाहिँ लागत मूल्य घटाउने र यसमा कृषिप्रति एउटा चाहिँ युवाहरूको आकर्षण जगाउने उद्देश्यले यस्ता कार्यक्रमहरू ल्याइएको छन्। र हामी पनि यस कुरालाई हामी अनभिज्ञ छैनौँ। यद्यपि हामीले बाणगङ्गा नगरपालिका त हामी समग्रमा भन्ने भने हामी खाद्यान्नमा आत्मनिर्भरै छौँ यो धान गहुँका सन्दर्भमा। यद्यपि यो समग्र देशका हिसाबले हामी चाहिँ यसलाई उत्पादकत्व वृद्धि गर्नुपर्छ। आज मात्रै बिहान समाचारमा सुनेको थिएँ, हामीले यो देश यो वर्ष मात्रै 21 अरबकै कतिको धान चाहिँ आयात गरिरहेछ। त्यस कारण यत्रो धनराशि हाम्रो चाहिँ धानकै लागि धान खरिद गरेर हामी चाहिँ अरू पैसा गरिरहेका छौँ। हामीले निर्यात गर्नुपर्नेमा हामी चाहिँ आयात गरिरहेका छौँ। हाम्रो जनसङ्ख्या वृद्धि दर बढ्दै जाने, हाम्रो खेतीयोग्य जमिनहरू घट्दै जाने खण्डीकरणका कारणले र भएका पनि केही चाहिँ खेतीप्रति यो आकर्षित नभएर बाँझो राख्ने प्रवृत्तिले पनि यस्ता कुराहरू भइरहेका छन्। यही कुराको लागि एउटा जनचेतना फैलाउने, एउटा चाहिँ कृषिप्रति आकर्षण जगाउने हिसाबले विभिन्न यी कार्यक्रमहरू भएका छन्। यसले चाहिँ हामीलाई कृषकहरूको यो सम्मान पनि हो। फेरि अरू विभिन्न दिवसहरू समारोह मनाइन्छ, विभिन्न उत्सवहरू मनाइन्छ। वास्तवमा किसानका सन्दर्भमा यस्ता उत्सव समारोह कम भएको कारणले किसानप्रतिको सम्मान पनि हो। त्यस कारणले यो सम्मानले हामीलाई चाहिँ उत्प्रेरित गरोस् भन्ने हामीले चाहिँ शुभकामना पनि दिन चाहन्छौँ। अब धेरै लामो नगरौँ, यो रोपाइँ गर्ने कुरा नै प्रमुख कुराहरू हुन् र यो मध्य रोपाइँको बेला छ। बाणगङ्गा सन्दर्भमा अस्ति भास्कर सरले पनि भन्नुभयो, बाणगङ्गा नगरपालिका 35% भएको छ भन्नुहुन्छ, मलाई लाग्छ अझ बढी भएको होला। करिब करिब अब यो हप्तामा हाम्रो बाणगङ्गा नगरपालिकाको 90% रोपाइँ चाहिँ सकिनेवाला छ। यो पानीले, यो मौसमले साथ दियो भने, अझ एक दुई दिन पानी राम्रो बर्सात भयो भने हाम्रो बाणगङ्गा नगरपालिकाको 90% हाम्रो यो हप्तामा सकिन्छ। यो रोडबाट उत्तर साइड त झन्डै झन्डै हाम्रो 75% भइसकेको छ रोपाइँ, अलिकति दक्षिणतिर हो यो पनि। अब म यो पानी अझ भोलि पनि आयो भने, यस्तै आयो भने हाम्रो यो हप्तामै हाम्रो 90%, 80-90% हाम्रो रोपाइँ चाहिँ सकिन्छ। त्यसैले मध्य रोपाइँको बेला छ, हामीले धेरै समय खर्च पनि नगरौँ। यहाँ सबैका हामी काममा पनि लाग्नु छ। यो कुरा भन्दै म पुनः यो धान दिवसको उपलक्ष्यमा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक चाहिँ यो चाहिँ मैले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूले आफ्नो उत्पादकत्वमा वृद्धि गरेर यो राज्यकै एउटा चाहिँ लक्ष्यलाई चाहिँ यहाँ मिट गर्ने, भेटाउने कुरालाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास साथ मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। शुभकामना मन्तव्य राखेर नगर प्रमुखज्यू बिदा हुनुभएको छ। यसपछि हाम्रो एउटा कृषि नाटक कार्यक्रम छ। यो यहाँको यो सगरमाथा कृषक समूहले मेहनत गरेर निर्माण गर्नुभएको छ र यो कृषि नाटक प्रस्तुति गरिदिनु हुनको लागि जिल्लाल पौडेलको टिमलाई हार्दिक अनुरोध गर्दछु।
गाउँ देखाउने।
ओहो, यो त तपाईँले त बच्चाको पनि ल्याउनु भएछ। ओ, यो त लानु पर्यो। यही हो एउटा भएको।
हजुर,
यहाँ त हेर त खेतभरि झार छ। म त यहाँ दबाई छिट्न भने ठिक्क परेको त खेतभरि झार छ। समूह भन्थ्यो के भन्थ्यो, खै त तिम्रा समूह? दिदी बहिनी महिला समूह छन् भन्थ्यो।
औषधि लैदिन्छ नि ल।
यो हेर त यो झार विपत्तै भयो के। भयो भयो, यसलाई झार त फाल्नु पर्यो नि। हेर त कस्तो छ यहाँ। महिला समूह भन्थ्यो के भन्थ्यो, केही भएन खै। यसो झार सार पनि बढी लाग्नु त हेर्नुहोस् त खत्तम भएछ। ओहो, यहाँ त बल्ल छर्दै हो र। ल ल, अब मैले दबाई छिट्छु है। यहाँ यो दबाई लिएर आएको, यो दबाई छिट्छु। अब हेर्नुहोस् त, यो कृषिबाट लिएर आएको यो किरा फटेङ्ग्रा मर्ने दबाई भन्नुहुन्छ। यो धानमा दबाई किरा फटेङ्ग्रा हालेर दिनुहुन्छ क्या हो? ए सन्तोष सर, पुरै किरै किरासितको आछ त धानको बिउ त।
ए हजुर, के गर्दै के छिर्दै हुनुहुन्छ?
खत्तम भयो। ए हजुर, यहाँ त दबाई छिर्दैछु, यहाँ त खत्तम पारो किराले।
ओहो, हाम्रो पनि त्यस्तै भएको थियो। मैले पनि छिटौँला भने तर आज मैले पनि लैजान्छु, तपाईँले छिट्नुहोस् र।
हो र?
हो।
ए ल, यहाँ भ्याएपछि हजुरले लैजानु होला, यति मिलिजुली छिटौँ।
ल हुन्छ।
ए हजुर, यसो चुलबुली लाए चाहिँ भयो, यति यसो केही खाम त।
के खानुहुन्छ, सुर्ती?
जे छ
ल ल, मैले बनाएको छु, तपाईँले छिर्दै रहनुहोस् है।
यो खाइराखेको बानी खाम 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 भयो कि।
ल ल ल ल ल न, यति खाइहाल्नुहोस्।
ल्याउनु।
हात धुनु होइन क्या तपाईँले?
के को हात धुनु पर्यो हजुर? हात त के भएको छ र मेरो हात?
हात त के हुन्थ्यो र, दबाई छिटेको हात।
दबाईले त अब केही गरिएको छैन। दबाई त हात लाएको छैन, यहाँबाट छिटियो छु, केही छैन हजुर।
त्यस्तो लापरवाही गर्नु भएन।
लापरवाही त कहाँ हो र? अहिले हजुरले कसरी छिट्नुहुन्छ? यहाँ मलाई एउटा एग्रोभेटबाट आएको हुँ भन्दै एउटा सरले मलाई सिकाउनु नि त।
हो।
ए नास्ता त खाने हो र हजुर, यहाँ अब भ्याइसकेको छु, यति भ्याएपछि अब नास्ता ल्याइहाल्नु भयो। अब यसलाई राखेर
ल टङ्गिरहने, नास्ता खानुहोस्, त्यसपछि मैले लैजाउँला, तपाईँले नास्ता खानुहोस् होइन।
ए हजुरले गएर छिट्नुहुन्छ भने छिट्नुहोस् है। म त यसो नास्ता खाने भयो, हजुर त खाएर आइसक्नु भयो होला सबै।
मैले सबैले खाएर आएको, तपाईँ
हो ल, हात धुनु त पर्दैन, किन हात धुनु पर्यो? के भएको छ नि त? औषधि त लगाएको छैन, यी पुच्छे यता र उति, यति गरेपछि त भयो।
पानी त।
ओहो, दही मिसियो रहेछ, खुर्सानी मिसियो रहेछ, मैले त खाइनँ हजुर।
खानुहोस् खानुहोस्।
होइन खाइनँ मैले त, अहिले राख्नुहोस्। मलाई त के भयो के भयो, रिँगा भयो के?
आज असार 15 त्यही भएर दही चिउरा लिएर आएकी, खानु।
ओ भयो हजुर, मलाई भयो, मलाई त रिँगा चाहिँ भयो, मलाई असर गर्यो के के भयो भन्न पारे चाहिँ गरो, मलाई यहाँ असर गरो।
रिगा हो। ओहो, यति यति पानी खानुहोस् त, पानी खाइहाल्नुहोस्।
ओ होइन, ओहो, भएन भएन हजुर, पानी खाएर पनि भएन मलाई। होइन गर्मी भएर होइन, लागो लाग्यो मलाई, डुल्ल लाग्यो, के भयो के भयो, लागो लाग्यो।
हेराउनु पर्छ नि, हेराउनु पर्छ।
के गरेर हुन्छ ल हजुर, मलाई यसो उपचार लगाउनु पर्यो।
हेराउनु।
मलाई सन्चो भएन, के भयो के भयो।
उल्लो लाग्यो भन्नु। ल हेर्नुहोस् त हजुर,
के भयो हजुर, के भयो? मलाई यसो छान्नु त मेरो नानी छ कि छैन मलाई।
तपाईँ कहाँ कहाँ जानुभयो? त्यो खोला खाली जानुभयो कि के हो?
त्यही खोला पारी गएर दबाई छिटेको।
दाँतै गएर दिशा पिसाब गर्नु भएन?
अब के भयो के भयो हजुर, मलाई गाह्रो भयो।
मैले फुकफाक बाजी त नआत्तिनु
हेर्नुहोस् त, हेर्नुहोस् त।
मलाई त घुत्रुक्क सुत्ने मन लाग्यो हजुर।
यति पानी खानु।
ए हजुर नमस्कार, के भयो यहाँ?
मैले कति गरेँ सुतेको हजुर हजुर हजुर।
हजुर के भयो यहाँलाई?
मलाई सन्चो भएन हजुर, के भयो के भयो मलाई।
हजुर के गर्नु थियो तपाईँले र?
दबाई छिटेको
हजुर के को दबाई छिट्नु तपाईँले? विषादी छिट्नु कि के छिट्नु?
धानको किराला दबाई छिटेको।
ओहो, तपाईँले यस्तो विषादी छिट्नु भएछ। तपाईँले मास्क पनि लगाउनु भएको छैन, पन्जा लगाउनु भएको छैन। यस्तो विषादी छिट्दाखेरि त तपाईँले त्यही भएर विषादीको असर भयो नि।
गाडी
तपाईँले अरू के के गर्नुभयो?
मैले त केही गरिनँ हजुर, त्यही खोल्सा पारी गरेँ, यति गरेको डुल्ला लाग्थ्यो मलाई, त्यही लाग्थ्यो।
होइन, यो लामा झाँक्री गरेर हुन्न, तपाईँले विषादीको असर भयो। तपाईँले यहाँ राखेर हुँदैन, यो स्वास्थ्य चौकी लिएर जानुपर्ने भयो। होइन होइन, यहाँ ल यस्तो भयो, ल ल्याएर यसरी छिट्नु भएन। ल स्वास्थ्य चौकी।
ती प्रमुख यस कार्यक्रमका विशिष्ट अतिथि बाबुराम आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश मान्य विष्णु पन्थीज्यू, बाणगङ्गा नगरपालिकाका नगर प्रमुखज्यू, समन्वय उपप्रमुखज्यू, नगर उपप्रमुखज्यू, सम्पूर्ण यस कार्यक्रममा आउनुभएका मञ्चासीन सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र राजनीतिक व्यक्तित्वहरू, राजनीतिक दल, जनप्रतिनिधि, अगुवा कृषक विभिन्न समूहबाट आउनुभएका हाम्रा अगुवा साथीहरू र यस धान दिवसलाई सफल पार्न आउनुभएका कृषक साथीहरू, आज हामीले एउटा सन्देशको रूपमा प्रत्येक वर्ष नेपाल सरकारले धान दिवस मनाउने, असार 15 मा धान दिवस मनाउने, यसलाई प्रचारात्मक हिसाबले हाम्रो मुख्य बाँच्नको लागि खाद्य वस्तु चाहिन्छ। खाद्य वस्तुमा हाम्रो प्रमुख बाली भनेको धान हो। धानबाट चाहिँ एक त चाहिँ हामीले त्यसलाई खाद्य वस्तुको रूपमा प्रयोग गर्दछौँ, साथै यस कपिलवस्तु जिल्लाका बासिन्दाहरूलाई आय स्रोतका रूपमा पनि यसलाई चाहिँ लिएका छौँ। हाम्रो जिल्लाको लागि त खानको लागि कुनै समस्याको रूपमा चाहिँ छैन, तर यसबाट आम्दानी गरेर अन्य कामहरू सञ्चालन गर्नको लागि विद्यार्थी पढाउने कामदेखि लिएर विभिन्न चाहिँ अरू अन्य खर्चहरू पनि चाहिन्छन्। भातले मात्रै हामीलाई चाहिँ हुँदैन, त्यसले गर्दाखेरि आम्दानीको स्रोतलाई पनि चाहिँ हामीलाई चाहिँ धानको उत्पादन गर्नुपर्नेछ। विगतका अनि पहिले नै चाहिँ हाम्रो यहाँ चाहिँ धान चामल निर्यात कम्पनी भन्ने चाहिँ थियो, त्यसले विदेशमा चाहिँ धान पठाउने चामल पठाउने काम चाहिँ गर्थ्यो भने अहिले हामीले चाहिँ अरबौँ रुपियाँ खर्च गरेर चाहिँ नेपालमा धान आयात गर्नुपर्ने अवस्था छ। त्यसको लागि हाम्रो नेपाल सरकारले हाम्रो यतातर्फ चाहिँ बस्तीहरूको विकासको कारणले गर्दाखेरि चाहिँ जुन कृषियोग्य जमिनहरू चाहिँ घटिरहेको अवस्था छ। त्यसमा उत्पादन हामीले चाहिँ बढाउनु पर्नेछ। त्यसै उद्देश्यका साथ नेपाल सरकारले 2-3 वर्षभित्रमा हामी आत्मनिर्भर, कृषिमा आत्मनिर्भर हुने धानमा भन्ने खालको योजनाका साथ कार्यक्रमहरू आएका छन्। त्यसै अनुसार हाम्रो धान जोनको रूपबाट धानको उत्पादन वृद्धि गर्नको लागि हामीले किसानले आफ्नो पुरानो हिसाबले उत्पादन गरेर हामीलाई चाहिँ पुग्दैन, आधुनिक कृषि प्रणालीलाई प्रयोग गरेर धान उत्पादन गर्ने भन्ने चाहिँ उद्देश्य छ। त्यसै अनुसार हामीले स्याहार्ने बेलामा विभिन्न किसिमका औजारहरू हामीले प्रयोग गरिरहेका छौँ। हुन त पहिले चाहिँ जस्तो गाईको के अरे गोरु भैँसीबाट जोतेर हामीले कृषि गर्नुपर्दथ्यो भने अहिले त्यो समस्या ट्र्याक्टरबाट चाहिँ समस्या समाधान भएको छ। अहिले हामीसँग चाहिँ गाई गोरु पाल्ने कुराहरू पनि छैन, त्यो पनि एउटा आधुनिक चिज हो। तर पनि हाम्रो स्याहार्ने क्रममा विभिन्न औजारहरू उपयोग गरिरहेका छौँ। तर रोप्ने कुरालाई, जोत्ने कुरालाई त हामीले चाहिँ आधुनिक कृषि प्रयोग गरेका छौँ, तर चाहिँ हाम्रो रोप्ने कुरामा अझै हामीले त्यो सफलता प्राप्त गरेका छैनौँ र बढी श्रम मेहनत गर्नुपर्ने अवस्था छ। थोरै समय मेहनत गरेर वर्ष दिनसम्म 365 दिनसम्म 10-15 दिन हामीले चाहिँ खेती गर्ने, त्यो पनि सबैले 10-15 दिन गर्न नपर्ने, आफ्नो घरमा मात्रै गर्नको लागि त हामीसँग खेती पनि छैन। एकअर्का साथीहरूलाई सहयोग गरेर 10-15 दिनमा आफ्नो क्षेत्रको चाहिँ खेती लगाउने र वर्ष दिन चाहिँ त्यसबाट आफ्नो चाहिँ गुजारा गर्ने परम्परा छ। साथै चाहिँ हामी त्यसमा आत्मनिर्भर हुनुपर्नेछ। मुख्य कुरा हामी चाहिँ कपिलवस्तुवासीहरू उत्पादनको लागि हामीलाई खानको लागि कुनै समस्या छैन। हिजो मात्र एउटा प्रदेश मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट एउटा कार्यक्रम आयोजना गरिएको थियो जिल्लामा। त्यसमा एकातर्फ हाम्रो उत्पादन धानमा वृद्धि छ, गरिरहेका छन्, उत्पादन छ, तर पनि हामीले खाद्य वस्तु सही हिसाबले के चिज खाने भन्ने खालको कुराहरू हामीमा त्यो भावना गएन। त्यसो भएर त्यसले चाहिँ हाम्रो 45% कपिलवस्तु जिल्ला अथवा हाम्रो प्रदेश शिशु मृत्यु र मातृ मृत्युको कारण चाहिँ खाद्यवस्तु पोषणको कारणले चाहिँ मृत्यु भएको कुराहरू हामीले पाएका छौँ हिजोको उसमा चाहिँ। यसको उद्देश्य के हो त भनिसकेपछि हामीले भात र आलु अथवा रोटी मात्रै खाएर हामीलाई चाहिँ शरीर तन्दुरुस्त हुँदैन। एकातर्फ मान्छेले धेरै खाएर चाहिँ विभिन्न किसिमका नसर्ने रोगहरू, ब्लड प्रेसर, सुगर जस्ता रोगहरू चाहिँ, क्यान्सर जस्ता रोगहरू चाहिँ बढी खाएर भइरहेको अवस्था पनि यस कपिलवस्तु जिल्लाले भोग्नु परेको छ भने अर्कोतर्फ चाहिँ कुपोषण भएर हाम्रा बालबच्चाहरू मातृमृत्युको मुख्य कारण चाहिँ 45% खाद्य वस्तुको कारणले भनेर चाहिँ हाम्रो अनुसन्धानले चाहिँ प्रमाणित गरेको छ। त्यसले गर्दाखेरि हामीले खाद्य वस्तुहरू सही र सदुपयोग गर्ने, आफूसँग भएको धान चामललाई चाहिँ बिक्री गर्ने र हामीले पहाडमा चाहिँ फापर, कोदो, मकै जस्ता वस्तुहरू चाहिँ ल्याएर चाहिँ खाने, त्यस्तो साथसाथै चाहिँ सागसब्जी हाम्रो दक्षिणतर्फ आज जतिखेर पनि चाहिँ आलु बाहेक अरू तरकारी खाने अवस्था चाहिँ नरहेको अवस्था पनि छ। यतातिर त हाम्रो बाणगङ्गामा अथवा यस हुलाकी के अरे हाम्रो राजमार्गको साइडमा चाहिँ तरकारी खेतीहरू उत्पादन गरिन्छ, गाई बस्तुहरू पालिएको छ, माछा मासु, अन्डा कुखुरा खाने प्रचलन छ। तर दक्षिणतर्फ हामीहरू अझै त्यो भावनाको विकास हुन सकेको छैन। तर पनि त्यतातर्फ पनि त्यो उन्मुख चाहिँ त्यो भएको अवस्था छ। त्यसो भएर त्यो समस्या समाधान गर्नको लागि हामीले मिश्रित खानाहरू, सागसब्जी आफ्नो करेसाबारीमा उत्पादन गर्ने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ बीज वृद्धिका कार्यक्रमहरू लिएर आउनुभएको छ, बिउ वितरण गर्नुभएको छ। त्यसलाई सही सदुपयोग गर्ने र थोरै जग्गामा भए पनि कमसेकम आफ्नो करेसाबारी सबैको घरमा जोसँग चाहिँ 1 कट्ठा 10 कट्ठा जग्गा छ त्यसमा चाहिँ दसैँ धुर भए पनि चाहिँ एउटा करेसाबारीको चाहिँ हामीले उसलाई चाहिँ करेसाबारी निर्माणको भावनालाई हामीले सबैले विस्तार गर्नुपर्नेछ। अहिले छतमा पनि गमलामा पनि उत्पादन गर्न सक्ने अब टेक्निकहरू पनि हामीले देखिसकेका छौँ। त्यसो भएर मसँग जमिन छैन भनेर भन्न हुँदैन। त्यसअनुसार आफ्नो घरमा कमसेकम पनि केही चिजहरू चाहिँ लगाएको हुनुपर्दछ र सब चामलले मात्रै हाम्रो स्वास्थ्यलाई स्वस्थ बनाउँदैन, त्यो रोग त्यसले चाहिँ रोग बढी निम्ताउँछ कार्बोहाइड्रेटले। त्यसो भएर त्यसको लागि हामीले चाहिँ कार्बोहाइड्रेट खान काम श्रम गर्नेले कार्बोहाइड्रेट खानुपर्छ, तर पनि हाम्रो निरोगी हुनको लागि खाद्य वस्तुहरू, तरकारीहरू, फलफुलहरू, सागसब्जीहरू यस्ता चिजमा बढी ध्यान दिनुपर्दछ। त्यसले गर्दाखेरि उत्पादन वृद्धि गऱ्यौँ र हामीले चाहिँ धानको वृद्धि गऱ्यौँ भनेदेखि त्यसलाई बेचेर ती चिजहरू किन्न पनि सक्दछौँ। र हाम्रा यसतर्फ यस क्षेत्रका किसानहरूले चाहिँ सागसब्जी, फलफुलका बोटहरू लगाउनु भएको छ, एउटा राम्रो सकारात्मक कुरा हो। यसलाई हामीले यस नगरपालिकाले पूर्ण रूपमा चाहिँ लागू गर्ने, साथै कपिलवस्तु जिल्लाका अन्य पालिकाहरूलाई पनि बाणगङ्गाको एउटा चाहिँ प्रदर्शनीको रूपबाट, अगुवा पालिकाको रूपबाट अरू 10वटा पालिकालाई पनि सिकाउने कुराहरूमा चाहिँ हामी चाहिँ लाग्नु पर्दछ। हामी त्यही अनुसार हाम्रा कार्यालयहरू चाहिँ र हामी त्यही अनुसार लागिरहेका छौँ। यति भन्दै यहाँहरूको उत्पादन गर्ने, वृद्धि गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसै अनुसार यो एउटा सन्देश दिनको लागि हामीले एक बाली मात्रै धान नगरेर सघन गर्ने भन्नाले चैते धान गर्ने, खाली कहिले पनि माटो चाहिँ खाली नराख्ने, कृषि गर्ने, सिँचाइको उपलब्धता छ भने धानै खेती पनि गर्न सकियो। यदि कृषिको सिँचाइको कम छ भनेदेखि अन्य खेतीहरू गरेर भए पनि माटोलाई चाहिँ खाली नराख्ने गऱ्यौँ भनेदेखि हाम्रो उत्पादनमा वृद्धि हुन्छ र हामी चाहिँ आफू किसानहरू चाहिँ आफू बाँच्नको लागि आफूलाई आम्दानीको स्रोत पनि कृषिलाई बनाउन सक्छौँ। त्यो गर्नको लागि यहाँहरू सबै सफल हुनुहोस् भन्दै आजको यो कार्यक्रममा हामीले धेरै समय भाषण गरेर भन्दा पनि असारको 15 छ, त्यसो भएर चाहिँ रोक्नु पर्ने पनि छ। यति भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
रेडियो बुद्ध आवाजका मिडियाकर्मी र लुम्बिनी दर्पणका मिडियाकर्मी मित्रहरू हुनुहुन्छ। मिडियाकर्मी हरि आचार्य लुम्बिनी दर्पणका र बुद्ध आवाजका सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो असारे गीत रहेको छ। असारे गीत एउटा मात्रै छ। असारे गीत प्रस्तुत गरिदिन हुन म शान्ता पाण्डे मेमको टिमलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस हाम्रो 22औं धान दिवसको अवसरमा पाल्नुभएका प्रमुख अतिथिज्यू, सरी प्रमुख अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यू, त्यस्तै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई अनि हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत गर्दै हामीले जुन अहिले हाम्रो असारे गीत अथवा वाली परम्परागत रूपमा गाइने वाली गीत भन्ने प्रस्तुत गर्न गइरहेका छौँ, सुनेर सबैले मनोरञ्जन लिनुहोला। पहिलो स्वागत गर्दछौँ हामी कृषि विकास शाखालाई, आहै विकास शाखालाई। दोस्रोमा स्वागत गर्दछौँ हामी किसान सबैलाई, आहै किसान सबैलाई। पातको बेरी लौ भन फेरि किसान सबैलाई, आहै किसान सबैलाई। खनीमा खोस्री उकेरलाई असारे सिमीलाई, आहै असारे सिमीलाई। पहिलोमा चरण गाएको गीत आकाश देवीलाई, आहै आकाश देवीलाई। कोदाली खन लौ फेरि भन आकाश देवीलाई, आहै आकाश देवीलाई। लौ तो बा लौ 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 तो बा लौ लौ आकाश देवीलाई, आहै आकाश देवीलाई। असारे मासको दबदबे हिलो छुनमा घिन लाग्यो, आहै छुनमा घिन लाग्यो। पातली नानीलाई फरिया किन्दा लायो। कृषिमा लागौँ जुटेर सबै, नेपाली धान रोपौँ, आहै नेपाली धान रोपौँ। संरक्षण गरौँ कृषि कर्मलाई, माटोमै सुन फलाऊ, आहै माटोमै सुन फलाऊ, माटोमै सुन फलाऊ। पातको बेरी लौ भन फेरि, माटोमै सुन फलाऊ, आहै माटोमै सुन फलाऊ। असारे महिना गाउँमा कोही छैन, दुबो छ फाटैमा, आहै दुवै छ बाटैमा। बाणगङ्गा बजार लाएन नजर, सुन फल्ने माटैमा, आहै सुन फल्ने माटैमा। पातको बेरी लौ भन फेरि, सुन फल्ने माटैमा, आहै सुन फल्ने माटैमा। खेतबारी बाँझै परदेशमा राजै, सहरमा पियारी, आहै सहरमा पियारी। घरमा बाउआमा डुब्न घाम, मन बुझ्ला के गरी, आहै मन बुझ्ला के गरी। आँसुका धारा कोही छैन सारा, मन बुझ्ला के गरी, आहै मन बुझ्ला के गरी। पातको बेरी लौ भन फेरि, मन बुझ्ला के गरी, आहै मन बुझ्ला के गरी। छोएन हिलो ज्यानै सुकिलो, के बाली फल्ला र, आहै के बाली फल्ला र। लर्काउँदै सारी आस गर्दै पारी, कतिन्जेल चल्ला र, आहै कतिन्जेल चल्ला र। पातको बेरी लौ भन फेरि, कतिन्जेल चल्ला र, आहै कतिन्जेल चल्ला र। बाउबाजे पाला भकारी डाला, भरिन्थ्यो अन्नले, आहै भरिन्थ्यो अन्नले। आजकल त भरै गयो सभरै, ज्यान सुखी बन्नाले, आहै ज्यान सुखी बन्नाले। पातको बेरी लौ भन फेरि, ज्यान सुखी बन्नाले, आहै ज्यान सुखी बन्नाले। दायाँ र बायाँ देवी र देउता, सिरैमा चन्द्रमा, आहै सिरैमा चन्द्रमा। मानो रोपेर मुरी फल्लाउने असार 15मा, आहै असारे 15मा। पातको बेरी लौ भन फेरि, असार 15मा, आहै असार 15मा। प्रयोग गरौँ कृषि प्रविधि आधुनिक चमत्कार, आहै आधुनिक चमत्कार। असारे गीत गाएर सक्यौँ, सबैलाई नमस्कार, आहै सबैलाई नमस्कार। पातको बेरी लौ भन फेरि, सबैलाई नमस्कार, है सबैलाई नमस्कार। धन्यवाद।
धन्यवाद। असारे गीत गाएर जानुभयो शान्ता पाण्डे म्यामको टिम, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पुग्न खोजेका छौँ र शुभकामना मन्तव्य राखिदिन हुनको लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि माननीय विष्णु पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धनीरामजी, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट बाणगङ्गा नगरका नगर प्रमुखज्यू, समन्वय उपप्रमुखज्यू, नगर उपप्रमुखज्यू, नगरका कार्यकारी प्रमुखज्यू, कृषिका ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण र नगरका कृषि अधिकारीज्यूहरू, यस नगरका प्रवक्ता, वडा अध्यक्ष, विभिन्न सङ्घ संस्थाका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन र यो 22औँ धान दिवसको शुभकामना छ। सर्वप्रथम म बाणगङ्गा नगरपालिका विशेषतः कृषि शाखालाई यो राष्ट्रिय पर्वको आयोजना गरेर मलाई प्रमुख रूपमा आमन्त्रण गरेकोमा धन्यवाद दिन चाहन्छु र बाणगङ्गा नगरको धान बाली बढोस्, यहाँका धान किसानहरू खुसी र सुखी होउन्, त्यो शुभकामना दिन चाहन्छु। 2054 सालमा यो बाणगङ्गा नगर थिएन, बाणगङ्गा गाविस थियो र यो गाविसको वडा नम्बर 6 थियो। यो वडा नम्बर 6 मा अहिले हाम्रो नगर प्रवक्ता भए जस्तै म वडाध्यक्ष थिएँ। मलाई सम्झना छ, यो बाटोमा यति बेला हामी यहाँ हिँड्न सक्थेनौँ। अहिले आरामसित बाटो कालोपत्रे भएको छ, बिजुली बत्ती बलेका छन्। हामी यही कार्यक्रममा आयोजना गरेका छौँ। यसको पछाडिपट्टि सानो एउटा कलभट मैले सोधेँ प्रवक्तालाई, त्यो अहिले पनि त्यही नै रहेछ। हामीले बनायौँ, बहुत ठुलो काम गऱ्यौँ भन्ने भयो। कुनै 1 इन्ची यो नगरमा हाइवे छोडेर, यो गाविसमा हाइवे छोडेर कुनै 1 इन्च बाटो कालोपत्र थिएन। र यो त्यतिखेरको गाविस मात्रै होइन, समुच्च आज 7वटा तात्कालीन गाविसहरू मिलेर बनेको यो बाणगङ्गा नगरमा कहीँ बिजुली बत्ती बलेको थिएन, कहीँ 1 इन्च राजमार्गभन्दा कालोपत्र थिएन। र मलाई लाग्छ अब बाणगङ्गा नगरमा पुराना बस्तीहरूमा कालोपत्रे नभएको प्राय कुनै गाउँ छैन। बिग्रियो होला कोही बनाएको, तर प्राय हामी सबै पुराना गाउँहरू कालोपत्रे गरेका छौँ। थुप्रै नगरमा पुलहरू बनेका छन्। कोपा अहिलेको 5 र 6 एउटा टापु जस्तै थियो, भलवार त्यस्तै टापु जस्तो थियो, पटना टापु जस्तै थिए। यी सबै जोडेर एउटा आधुनिक नगरको रूपरेखामा आइसकेका छन्। र मैले यो सबै किन जोडेँ भने हामी भौतिक हिसाबले नगरपालिकाले पर्याप्त काम गरेको छ हिजोको तुलनामा। शिक्षामा भर्खरै हामी यहाँ कार्यक्रममा आउन लेट भयौँ। यहीँ हामी केही मिटरमा रहेको स्कुल ज्ञानपुञ्ज भन्ने एउटा बोर्डिङ स्कुल छ, त्यसले असाध्यै राम्रो रिजल्ट गर्यो। तिनै 4वटी छोरीहरूले त्यहाँ 4 जिपिए सबै छोराहरूलाई जितेर ल्याए। त्यसपछि पछाडि आउने पनि छोरीहरू नै रहेछन्। त्यहाँ हामी उनीहरूलाई सम्मान गर्दैथ्यौँ, त्यसैले अलिकति लेट भयो। र यसपछि हामी जनता स्कुलमा जाँदैछौँ, यसै वडाको जो नेपाल प्रथम भएको छ। नेपाल प्रथम कुनै चान्चुने कुरा होइन। सामुदायिक विद्यालयमा पहिले दोस्रो थियो। हामीले बुटोल कान्ति कालिका भन्छौँ नि, कान्ति कालिका 12 कालिका कान्ति 14 स्थानमा थियो। अहिले कति भएको छ त्यसको हिसाब मसँग छैन, पुरानो हिसाब। तर आज हामी भन्न सक्छौँ बाणगङ्गा नगर यो स्कुल प्रदेशको होइन देशकै प्रथम भएको छ। हामी त्यति बेला क्याम्पस थिएन, भर्खरै बाबुरामजीलाई सोधेँ, यो मलाई ठ्याक्कै मिति थाहा भएन, एउटा सानो सिद्धार्थ क्याम्पस भन्ने बैरियामा कोठामा सुरु गरिएको थियो। आज अधिकांश छोरीहरूले पढ्छन्, बुहारीहरूले पढ्छन्।
त्यहाँ मास्टर डिग्रीसम्म यहीँबाट पढाइ हुन्छ। अर्को बाणगङ्गा क्याम्पस छ, यता सयपत्री क्याम्पस छ, भिजन कलेज छ। शिक्षामा हामी एउटा उल्लेख्य प्रगति गरिसकेको छ। रहरले बुटोल दुगुराउने अलग कुरा हो, नभए आज बाणगङ्गा शिक्षामा यहाँ संस्था मात्रै भएको भने गुणस्तरका संस्था छन्, देशकै प्रतिस्पर्धा गर्ने संस्था छन्। शिक्षामा त्यस्तै राम्रो छ। अस्पतालमा त्यति बेला हामीसँग केही पनि थिएन। अहिले पिप्रा अस्पताल 15 बेडको अस्पताल छ, थुप्रै डाक्टर नर्सहरू छन्, स्वास्थ्यकर्मी छन्, मसिन उपकरण छन्, उपचार भइरहेको छ। एउटा सहकारीको अस्पताल खुलेको छ, दिनमा 5-7 वटा अपरेसन हुन्छन्, 5-7 वटा। र सानातिना होइन, बिएनबीले गर्ने जत्रो अपरेसन यही हुन्छ। घरबाट खुत्रुक्क गएर अपरेसन गर्न सकिन्छ। यही डायलिसिस बनेको छ। अर्को ब्लड ब्याङ्क, रगत खोज्न हामी कहाँ कहाँ जानु पर्थ्यो, रगत पनि यहीँ छ। अरू स्वास्थ्य चौकीहरू पनि व्यवस्थित बनेका छन्। स्वास्थ्यमा पनि राम्रो गर्दैछौँ, शिक्षामा राम्रो गर्दैछौँ, भौतिक पूर्वाधारमा राम्रो गर्दैछौँ। र अब हामीले गर्न बाँकी भनेको अब बाणगङ्गा नगरले कृषि उत्पादनमा बढी जोड दिनुपर्नेछ। म यति कुरा जोड्नको लागि यिनी कुरा राखेको हो। किसानहरूलाई हाम्रो कृषि पेसा हामी जति व्यावसायिक बन्ने भन्छौँ त्यति व्यावसायिक बन्न सकेको छैन। यसमा हामी विभिन्न सरकारहरू, सङ्घीय सरकारको पनि कृषि आधुनिकीकरण यही बाणगङ्गामै अड्डा बसेको छ। एउटा प्रदेशले ज्ञान केन्द्र भन्ने बनाएको छ। बाणगङ्गा नगरले पनि कृषि शाखा, पशु शाखा भन्ने अलग्गै डेडिकेटेड अफिसहरू बनाएको छ। यहाँ थुप्रै जनशक्तिहरू कृषिका सरकारले चाहिँ तलब भत्ता दिएर राखेको छ। तर हामी कृषि उत्पादनलाई बढाउन सकेका छैनौँ। अब हामीले जोड दिनुपर्ने हो। र स्पेसल्ली हामी सिँचाइको कुरा आयो, सिँचाइ यहाँ कमी छ भन्ने कुरा, सिँचाइ कमी छ आफैमा यहाँ हेर्दा, तर यो जिल्लामा प्रमुख सिँचाइ सुविधा भएको पालिका कुन हो? त्यो बाणगङ्गा हो। हामी तिनाउदेखि राप्तीसम्म जाँदा कुनै अर्को ठुलो नदी छ भने त्यो यही बाणगङ्गा नै हो, अरू कुनै नदी होइन, यो बाणगङ्गा नदी छ। र यसलाई हामीले सदुपयोग गरेर बाणगङ्गा नदीलाई भरपुर उपयोग गरेर सिँचाइलाई हामीले कसरी चेक ड्यामहरू बनाएर, पोखरी बनाएर, नहरहरूलाई व्यवस्थित गरेर सिँचाइ पुर्याउन सजिलो छ। सिँचाइ पुर्याउने र अघि यहाँ सन्देशमूलक नाटकमा हामीले हेऱ्यौँ विषादीले कति असर गरेको छ भन्ने। विषादीले धेरै ठुलो असर गरेको छ। हामीले किरा फट्याङ्ग्रा मार्नको लागि विषादी प्रयोग गरेका छौँ, तर साथसाथै त्यसले हामीलाई पनि मारिरहेको छ। सायद नगरपालिकाले पनि क्यान्सरका रोगीलाई पैसा दिन्छ, प्रदेशले पनि 2 लाख रुपियाँ दिन्छ, क्यान्सरलाई सहायता गर्छ। त्यो हरेक वर्ष बढ्दैछ, त्यो सहायता लिने बढ्दैछ। के को कारणले? विकासको कारणले। अब बाणगङ्गा नगरले जोड दिनुपर्ने उत्पादन पनि अर्ग्यानिक र धेरै सजिलो छ। बाणगङ्गा नगरमा भएका मौजुदा हामीसँग जति पशुहरू छन् र हाम्रो नगरभित्रबाट निस्किने सड्ने फोहोर र हाम्रो वन जङ्गलका पात पतिङ्गरलाई तिनले एकत्रित गरेर गऱ्यौँ भने त्यसले बाणगङ्गा नगरले रासायनिक मललाई सजिलै हामी रासायनिक मलबाट बाणगङ्गा नगरलाई एउटा मुक्त नगर बनाउन सक्छौँ। त्यो एउटा सिनर्जी सहकारीले सुरु गरिसकेको छ। सिनर्जी सहकारीले सुरु गरेको छ। प्रदेशले यान्त्रिकरण गर्न 30-35 लाख रुपियाँ सहयोग चाहिँ गरेको छ। र मैले नगरले पनि गरोस् र बाणगङ्गा नगर एउटा प्रदेशको पहिलो अर्ग्यानिक नगर हामी बनाउन सक्छौँ। यो कुनै हावामा भनेको होइन, यो बनाऊ र उत्पादनमा जोड दिउँ र किसानलाई जबसम्म हामीले कृषि पेसालाई नाफाको पेसा बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामी किसान भगाउने हुन्छ। अब पहाड त हामी खाली भइसके। हाम्रो प्रदेशका जनसङ्ख्या वृद्धिको नगर मध्येको पहिलो दोस्रो भित्र पर्ने नगर यो हो, किनभने यो यहीँको जनसङ्ख्या र पहाडबाट आउने जनसङ्ख्याको कारणले र त्यसलाई यो बढ्दो जनसङ्ख्यालाई हामीले उत्पादनमा जोड्ने रणनीति र उत्पादनलाई पनि व्यावसायिक अर्ग्यानिक बनाउने र हाम्रो कृषि र पशु क्षेत्रका हाम्रा चाहिँ सरकारी अधिकारीहरूले बढी चाहिँ जोड दिएर एउटा बाणगङ्गा नगरलाई उत्पन्नमूलक नगर बनाऊ। यो धेरै धेरै ठुलो कुरा हुन्छ। बाणगङ्गा नगर हेर्नुहोस्, ठुलो चाहिँदैन, हामी आकारमा पनि ठुलै छौँ, तर यो नगरले आर्थिक हिसाबले धेरै ठुलो प्रगति गर्न सक्नुहुन्छ। म 10 दिन अगाडि एउटा मकाउ भने सानो गएको थिएँ, बाणगङ्गाभन्दा 26 गुणा। मैले मेयरलाई उहीँबाटै सोधेँ हाम्रो कति स्क्वायर फिट किलोमिटर छ भन्दा उहाँले बताउनु भन्दा त 26 हो कि 36 गुणा सानो एउटा मकाउ भन्ने अब पुरानो देश, अहिले चाहिँ चिनको एउटा टापु हो, जसले चाहिँ हाम्रो देशको कुल ग्राहस्थ उत्पादनभन्दा बेसी सानो टापुले गर्छ। यद्यपि त्यहाँ काम के हो भन्दा होटेल र जुवा खेलाउने हो, तर हामीले यहाँ कृषि गऱ्यौँ भने त्यस्तै बनाउन सक्छौँ। यो संहिताले प्रत्येकलाई अधिकार दिएको छ। बाणगङ्गा नगरलाई धनी बनाउने नगरले त्यो तागत राख्न सक्छ। यहाँका मान्छेहरूलाई रोजगार बनाउने, यहाँका युवाहरूलाई काममा लगाउने, किसानहरूलाई चाहिँ व्यावसायिक बनाउने, योलाई अलग्गै पनि अधिकार छ। मैले अस्ति एउटा पोस्ट गरेको थिएँ, खोटाङको एउटा पालिकाले 60 रोपनी जग्गामा आलु खेती गरेछ र थुप्रै त्यहाँ आम्दानी गरेछ। पाल्पामा एकजना नारायणजी हुनुहुन्छ, उहाँले 12 करोड पालिकाले आम्दानी गरेको अकबरे खुर्सानी लाएर 12 करोड, हामीलाई ढुङ्गा गिटी यिनी सबै उठाउँदा राजस्व उठाउँ त्यति गर्न सक्दैनौँ। त्यसर्थ यस्ता उत्पादनको काममा अब हामीले जोड दिने बेला भएको छ आज धान दिवसका सन्दर्भमा। र यो बाणगङ्गा धानको त्यसै महत्त्व, त्यसैभित्र बाणगङ्गाको लागि अझै धेरै महत्त्व राख्ने धान खेतीलाई अझै राम्रो बनाऊ र बाणगङ्गाको धान, यहाँको चामल मलाई लाग्छ हामीले नठैकिन गर्ने भने यसको अलग्गै मूल्य लिन सक्छन् यहाँका किसानहरूले। यो चिसो पानीको धान र आकाशे पानीको धान वा जमिनबाट निकालेको चाहिँ पानीले उम्रेको धानमा धेरै फरक चाहिँ पर्छ यो नदीको पानी। त्यसले गर्दा अलग ब्रान्डेड गर्न सकिन्छ। यसरी यहाँका जनतालाई, यहाँका किसानहरूलाई खुसी र सुखी बनाउने कुरामा बाणगङ्गा नगरलाई सफलता मिलोस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, उहाँले शुभकामना मन्तव्य राखेर जानुभएको छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। हामी यो हाम्रो यो कार्यक्रमका अध्यक्षले छोटो मन्तव्यसहित कार्यक्रम मञ्चको कार्यक्रमलाई समापन गर्नुहुनेछ। त्यसपछि हामी
22औँ राष्ट्रिय धान दिवस कार्यक्रमका प्रमुख अतिथि यस हाम्रो बाणगङ्गा वार्ड नम्बर 2 का भूप अध्यक्ष, अहिले प्रदेश सांसद विष्णु पन्थीज्यू र यस बाणगङ्गा नगरपालिकाका प्रमुख उपप्रमुख, कृषि शाखाका प्रमुख उपप्रमुख सबै यो कृषि कार्यक्रममा आएर भव्य र सभ्य पारी यो सभालाई आधुनिक यो ठाउँलाई पनि जुन भूपू अध्यक्ष अहिले प्रदेश सांसदले सबभन्दा पहिले मैले यही ठाउँमा हाम्रो 10 या 15 मिटर पछाडि एउटा कलपट त्यो बेलामा उहाँले भन्नुभयो यहाँ हामी यो ठाउँमा आउन नसक्ने अवस्थामा 1 लाख कति समथिङको बजेट पारिदिएर यो ओसन्या भन्ने ठाउँलाई ठुलो सहयोग गर्दाखेरि त्यति बेलाको यो राजनैतिक द्वन्द्वको कारण हामी धेरै चपेटामा पनि परेका थियौँ। उहाँलाई त्यस विषयमा हामीले फेरि पनि ठुलो काम गरेको भन्दै अहिले पनि विष्णु पन्थीजीलाई ओसन्यको लागि पहिलो खम्बा भनेर हामीले चिन्ने गरेका हौँ। त्यही भन्दै आज फेरि बढी बोल्ने हो भने मेरै खेत रोप्न पर्ने, फेरि थोरै रोपिने कि भन्ने उता पनि डर लागिरहेको छ। सबैलाई सम्मान धेरै गर्नु भन्ने पनि अप्ठ्यारो हुने र सबै यहाँ पाल्नुभएका सबै गएर खेत धेरै।
त माटा आटीको लाउँछन् त्यो तपाईँ के हो गोर्खालको मान्छे भएर होइन? अनि यहाँ लगाइदिनु, यो मेरो मोबाइल गोजा राखिदिन्छु। यो तपाईँको हो? गोजा राख्नु त नि
त्यही राख्नु।
राख्नु त खस्दैन नि, त्यो झोलाभित्र राख्नु।
रमाइलो छ उतातिर यतातिर चाहिँ यस्तो एउटा सांस्कृतिक रूपमा चाहिँ गर्नुपर्छ है। आफू आफै हामीले चाहिँ मान्छे यस्तै
आहा,
उद्धार गर्न खोज्यौँ। साँच्चै नै यो अहिले चाहिँ झन्डै 40 अरबको चाहिँ धान आइरहेको छ। 40 अरबको धान चाहिँ हामीले चाहिँ अब यसलाई प्रतिस्थापन गर्नुपर्ने हुन्छ। अब चामललाई चाहिँ व्यावसायिक रूपमा एउटातिर चाहिँ प्रचार प्रसार अर्कोतर्फ यो स्थानीय धानलाई, स्थानीय चामललाई पनि हामीले प्रवर्धन गर्नुपर्ने त्यति जरुरी छ।
ल यहाँ ठिक्क यहाँ रिता म्याडमले कति राम्रो रोप्नुहुन्छ, च्याक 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 पार्नु।
यस्तै अर्को यो प्रविधि
म ठिकै पार्दैछु, म त सबैको रोपाइ हेरेर लगाएको।
यहाँ भयो नि क्या।
ल पढेको छैन।
कसरी बाक्लो रोप्या होला नि।
अब दिउँ आउन आउँछु उही माग्नुहोस् के, मैले यहाँबाट दिन्छु अन्त त। खुट्टा दुख्छ, रोपारलाई दुखाउँछ, अन्त यहाँ लिएर बस्छ।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।